लफडा भइसकेको छ अब यहाँ आज रहेन रहेछ मिरर। के हो अब आइतबार फेरि आउनु पर्ने भयो। साइड बल्दा यतापट्टि बल्छ क्या लु पनि यस्तो यस्तो मोडिफाई भइसकेको छ बाइकमा। बस्ने टाइम भइसकेको छ। झर्ने लडायो टोलीहरू वाकमा हिमाल चढ्दै। मलाई मन परेको भनेको चाहिँ यसको कलर मन परेको सुरुमा चाहिँ, अनि पिकअप त अब राम्रो भइहाल्छ होइन यसको, तर यो पनि कन्डिसनमा छ क्या एकदम। त्यहाँबाट पानी पर्न थालेछ जस्तो लाग्यो। ल हाम्रो नाभिको फाइनल लुक त्यस्तो देखाइदिउँ त यताउता घुमेर।
कहाँ गयो? कहाँ गयो साहिल दाइ चाहिँ? यो दाइ त भिडियो पो बनाउनु थाल्छ।
साहिल दाइको
को दाइ हो यो?
अर्को उतापट्टि उतापट्टि
को दाइ हो यो?
दादाको नि एउटा यसो घुमाइदिनु।
घुम्नु त आफै।
आफै घुम्नु।
अँ।
ल यहाँदेखि ठिक छ एङ्गल।
अँ।
ल त
हो।
ठिक छ गाइस, कस्तो छ?
दामी छ।
ल लागौँ। So hello guys, welcome back to Sahil Neo TV. Hope you guys are fine. अनि म पनि सन्चै छु। अनि आजको हाम्रो भ्लग कहाँबाट सुरु भएको छ भन्दाखेरि चाहिँ हाम्रो भेलुपाटो घरबाट सुरु भइसकेको छ होइन। ल यहाँ भेलुपाटो छ हाम्रो, welcome back होइन। के छ अनि आजको राइडर चाहिँ हो हाम्रो गोप्रो छैन फेरि होइन।
आजको राइडर म हो।
अनि राइडर यहाँ छ हाम्रो राइडर बोय। त्यही हो। अब कहाँ जान आँटेको भन्दाखेरि चाहिँ ओइ चुकुल लाउँ यो। सो कहाँ जान आँटेको भन्दाखेरि चाहिँ हाम्रो बाइकको मिरर फेर्नुपर्ने छ कि, अस्ति नै मैले भनेको थिएँ। यहाँ देख्न सक्नुहुन्छ क्या यस्तो चकेको छ क्या यो चाहिँ, त्यही भएर आज यो फेर्नु पऱ्यो होइन। यताको त ठिकै छ, एउटा मात्रै फेर्ने हामीले चाहिँ। त्यही हो, यो लिन जान्छौँ अब सुकेधारा जान्छौँ होला नजिकै। त्यही हो। अनि पानी सानी पनि फेरि पर्न थालिरहेको छ अलिअलि। अघिसम्म त पानी नै परेको थिएन कि है, एक्कासी परिरहेको कि अलिअलि। त्यस ठिक्कको छ, धेरै ठुलो परेको छैन। अब निस्किनुपर्छ हामी चाहिँ। त्यही हो, बाटोमा अब के के हुन्छ हेर्नुपर्छ है त। आजको भ्लग कस्तो हुन्छ। त्यो 4 बजी चाहिँ हाम्रो भ्लग सुरु भइसकेको छ आज है। यस्तै छ हाम्रो राइडर बोय। त्यो अरू त टाकटुक एकदम ठिक छ। यो ऐनाले चाहिँ अस्तिदेखि ल्याङ भइरहेको थियो क्या, त्यही भएर चाहिँ आज फेरिदिउँ न त भनेर फेरिदिन लागिरहेको छौँ। अनि त्यही हो, अब बाटोमा के हुन्छ हेर्नुपर्छ है त। ल गाइस, वेदर चाहिँ त्यस्तै हो, पानी सानी परिरहेको छ दिनभरि। त्यही त आज चाहिँ धन्न पानी परेको छैन। अब भन्दा भन्दै अहिले परेर पर्छ फेरि, पानीको भर छैन अहिले चाहिँ। त्यही हो, अल्छी लागिरहेको थियो होइन। त्यही त अनि यसो भ्लग गरिदिउँ तपाईँलाई, अनि यसो रमाइलो गराइदिउँ भनेर टक्क निस्किसकेको छु। अनि यस्तो छ माहौल। अब सिधै हामी सुकेधारा पुगेर भेट्नु पर्ला है। अब यसो सिनेमेटिक हुन्छ यहाँ, अब सिनेमेटिक हेरौँ, सुकेधारामा पुगेर भेट्नुपर्छ है त। ल सो बिचबिचमा चाहिँ घरि पानी परिरहेछ, घरि रोकिरहेछ, के हो यो थाहा छैन। अब हामी आइपुग्न लागिसक्यौँ। यहीँ हो हाम्रो मिरर किन्ने ठाउँ चाहिँ है, यतापट्टि आउनु नि। यो यहाँ अब सामान किन्नुपर्छ हल्का, मिरर सिरर। फाइनली यो चेन्ज हुने दिन आइसकेको छ। अब मिरर चाहिँ छ कि छैन यहाँ फेरि होइन। के छ त भेलु अवस्था?
अस्ति त थिएन है, अस्ति अवस्था एकदम ठिक छ। पानी पर्दा चाहिँ बिजोग भइरहेको छ।
पानी फेरि यहाँ छैन फेरि के, बिचबिचमा अलिअलि परिरहेको थियो, यहाँ फेरि छैन पानी।
छैन, यता चाहिँ छैन।
त्यस्तै छ अब के गर्नु। जाउँ टक्क लगाएर चप्पलमा भ्लगमा।
यो भिडियो कल देखाइने छ।
आरामै दाइ। के हो यस्तो ऐना रहेछ यहाँ टक्क सानो दामी पारामा। सामान आउँदैछ भित्रबाट, आइसकेको छ सामान फेरि पनि।
सजिलै बाइक पनि चाहिन्छ नि सजिलो।
यो वाला त के हो, अलिक गोलो यही वाला होइन, यो त V1 को जस्तो लाग्यो, यो त चेप्टोवाला यो त होइन नि।
नाइकी। होइन, भिडियोको यस्तो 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 गर्नु।
त्यही त, यो त अलि अर्कै रहेछ कि। ए यो त अर्कै छ नि, यो सेप चाहिँ एउटै रहेछ है, अगाडिको चाहिँ भएन है, अर्को छैन है।
जेनुन छ होला।
हेर्दैन हेर्दैन अलिक। फर्स्ट एटेम्प साथी हो, क्यान्सल भइसकेको छ। अब अर्को एटेम्प फेरि बाँकी छ। एउटा सब्सक्राइबर बढाउनु पर्छ अब फेरि। यही हो ल, सब्सक्राइब बेल पनि एट म कहाँ बिर्सिन्छु दाइ, तपाईँहरूले बिर्सिनु होला होइन।
त्यो बेल बजाउँदैछ होला। ल गुड गुड बोय।
ल एउटा सब्सक्राइबर बढिसकेको छ हाम्रो दाइकोबाट।
दामी भिडियो आइसक्यो।
दाइले पनि सब्सक्राइब गर्नु भएको छैन होला च्यानल।
भने छैन, थाहै छैन।
ओ दाइलाई भन्छ यो सब्सक्राइब गर्नुपर्छ ल।
त मेरो मोबाइल ल्याउँदा म पुरै सब्सक्राइब हानिदिन्छु, सबैलाई सेयर गरिदिन्छु, सबैलाई सेयर पनि हानिदिन्छु।
दाइले यति गर्नु पऱ्यो नि त। Thank you thank you मेरो दाइ, यतिको माया चाहियो नि त भाइहरूलाई होइन। ए मिरर, ए
यो मेरो चाहियो केटा।
यही मिरर चाहियो, यही देखाउनु पर्ने रहेछ क्या। भोलि शनिबार नि खुल्छ अरे?
शनिबार खुल्दैन, आइतबार।
आइतबार, ओहो भनेपछि अब आइतबार आउनु पर्ला जस्तो। कति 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 पर्छ भन्नु त दाइ प्राइस चाहिँ एकपट्टिको
सोरुमको धेरै पर्दैन, 1200
मिलाएर?
मिलाएर 900।
दाइ त्यही गर्नु नि त, ल्याइदिइराख्नु नि त, म आइतबार आउँछु।
Okay good.
हाम्रो त एउटा टायर पनि हाल्नु बाँकी छ अझै, त्यो एनकेएम अस्ति केटी हालेको थियो, त्यो पनि कहाँ गयो त्यसलाई नै भन्छु म। ल त्यही हो दाइ, ल ओके।
ल आइतबार आउने बित्तिकै म कल गर्छु है।
नम्बर दिइराख्नुपर्छ होला नि त फेरि।
नम्बर छ त?
छ नम्बर छ?
छ त, यहाँ छ त।
ए नम्बर छ भने भइहाल्यो नि त। ल दाइ त्यही हो, धन्यवाद, आइतबार आउँछु म। ल ल ल ल लागिदिउँ ल। ओ लफडा भइसकेको छ अब यहाँ, आज रहेन रहेछ मिरर। त्यही हो, अब आइतबार फेरि आउनु पर्ने भयो। ठिकै छ, अब एक दुई दिन यत्रो त लाग्यो होइन, अब एक दुई दिन यत्तिकै हिँड्दा बाल भएन होइन। आज त्यही फ्राइडे हो, अब आइतबार चाहिँ हाम्रो एकदम दामी काम हुन्छ अर्को भ्लगमा चाहिँ। त्यही हो, सब्सक्राइब गर्नुपर्ने हुन्छ सबैले, टक्क बेल आइकन पनि बजाएर लाइक साइक हानिदिनु होला, कमेन्ट समेन्ट। त्यही त हो। अब हामी अब कहाँ जान्छौँ त? अब भिडियो त अब रमाइलो गराउनु पऱ्यो अलिकति भए पनि। हामी अब न त भाइरल रोडतिर जान्छौँ होला अहिले। अब अगाडि के के हुन्छ हेर्नुपर्छ। अब फेरि यो बाटोमा अलिक लाज लाग्छ क्या फेरि क्यामेरा बोकेर हिँड्दा चाहिँ। त्यही हो, गोप्रोमा बरु बाल हुँदैन, हातमा यसरी गर्दा हिँड्दा चाहिँ लाज लाग्छ कि अहिले मलाई चाहिँ। त्यही हो, अब हिँड्नुपर्छ ल। साथी हो, फेरि पनि पानी परिसकेको छ यतातिर चाहिँ। कस्तै त हाम्रो टोलतिर अलिक पानी धेर पर्छ क्या फेरि, माथि डाँडा साँडा धेर भएर होला नि बेले, यतातिर अलिक पानी परिहाल्छ क्या चाँडै। गाह्रो, सुकेधारामा घाम लागिरहेको थियो, यहाँ पानी परिरहेको छ गाइस। त्यही हो, देख्न सक्नुहुन्छ पानी झरीमा टक्क बिहे होला, बिहेको छ होइन। ए हो, नाभीको पसल आइपुग्न आँट्यो यार, नाभीलाई पनि भेटेर जाउँ न त। त्यो नाभीलाई एक भेट्नुपर्छ अब। यो चाहिँ हाम्रो नाभीको बाइक, हाम्रो भेलेको बाइक, अनि हाम्रो नाभी या दामी बारामा या। ए पानी पऱ्यो नि त यार। वाट्सअप म्यान, यस्तो हान न पड्किन्छ कि यहाँ भ्लगमा होला।
मस्त।
वाट्सअप ठिक छ नि सबै?
हामी अब निस्किने बेला भइसकेको अवस्था, तर एकछिन बस्छौँ, पानी परिरहेछ।
छुट्टी भइसक्यो हो? टाइमिङमा कस्तो आइदिन्छ होइन।
टाइम भएको ठिक छ।
सो फेरि पनि अब हामी निस्किन लागिरहेको छौँ यहाँबाट। अब माथितिर जान्छौँ हामी चाहिँ टक्क चुनिखेल। राइड भइसकेको छ केटाहरूको, रेडी छ। त्यही हो, अब एक लट पेट्रोल हाल्नुपर्छ सुरुमा चाहिँ यहाँ अगाडि, अनि पछि निस्किनुपर्छ। ल पैसा चाहिँ उता दिइसकेको छ, पैसा उता दिइसकेको छ है दाइले। त्यही हो, भाइकोमा नि हाल्ने होला, मेरोमा नि हालिसकेको छ। टक्क बाह्रमा कति छ अहिलेको? यो 157.25 अहिलेको। ल टक्क बाह्रमा मस्त। Let's go let's go.
निस्क्यो भाइलाई टावरमै बोलाउनु त होला त।
भाइले स्टार्ट गरेको हेरौँ न। One kick start. ल let's go. फेरि पनि आइसकेको छौँ हामी भेले घर, अनि बाइक राखिसकेको छ भेलेले। अब टक्क लाएर ओ हाम्रो पुनः आयो ल। ए हो, हामी यहाँ छ। अब अहिले चाहिँ बाइक फेरि सफ्टवेयरबाट के लानु भनेर हो कि खासमा यस्तो राखिदिएको। त्यही हो, ऊ आइसकेको छ अब दादा फेरि पनि। कहाँ गयो त बुन्नु गयो? हेलो हेलो।
पार्लरमा। Hello hello, what's up what's up मेरो भाइ, के छ भ्लगमा मेरो भाइ आइरहेको थियो। के छ आरामै?
एकदम।
ए भाइलाई लङ टाइम पछि लाइरहेको।
के कहाँ जान लाग्नु भयो?
हामी
सो हामी यहाँबाट टावरबाट निस्केको, पानी पर्न सुरु भइसकेको छ फेरि पनि। केटाहरू चाहिँ यहीँ रहेछ नि त। पानी चाहिँ बौला पर्न थाल्यो। अब राइड यहीँ राख्नु गइहाल्नु त भएन, त्यहाँ पर छ केटाहरू चाहिँ। र हाम्रो केटाहरू यहाँ फेरि भेट भइसकेको छ। अब चाहिँ टक्क लगाएर अब चाहिँ फाइनल्ली हामी निस्किसकेको छौँ। पानी हल्का हल्का पर्दैछ, त्यही पनि हामीलाई बाल छैन। हामी एक लट रमाइलो गर्नुपर्छ गएर, त्यही हो। माथि गएर चाहिँ पानी सानीले अब बाल छैन, हल्का सिमसिम परिरहेको छ। केटाहरू त्यो पछाडि छ अनि भेले राइडर छ आज चाहिँ। त्यही त हो। अब म पछाडि भ्लग हान्दै यसो सिनेमेटिक देखाउँदै जान्छु। अब यहाँबाट चाहिँ माथिको बाटोमा चाहिँ अलिक दामी छ क्या त्यो, त्यहाँ चाहिँ म सिनेमेटिक बनाउँछु। यहाँ यस्तै छ हाम्रो गाइजहरू पछाडि छ नुम राइडर बोयहरू। अब यहाँ अगाडि बस आइसकेको छ, फेरि पनि ठुलो बस छ। ए माथि चढाउ न, बस ह्याङ भइसकेको छ। गयो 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 भाइ सानो झर्ने लोड आयो। अलि अगाडि लाग्छ, अगाडि जाउँ अगाडि जाउँ। हेलो भन्नु, हेलो भन्नु त रिसाएर बसेको छ जस्तो छ यार, हेलै गरेन यार, कहिले घर पुगौँ भइरहेको छ होला। सुनसान छ बाटो चाहिँ, मजा भइरहेछ राइड बाटोमा। ल ल ल ओइ त्यहाँ बुनु के हो यहाँ पानीले सेक्छ त अहिले। सो गाइस फाइनली अब हाम्रो स्पोट आइपुग्न लागिसकेको छ। आज चाहिँ हल्का नयाँ ठाउँ गइदिउँ भनेर के, प्रायः हामी चाहिँ त्यहाँ पछाडि बसिरहेको हुन्छौँ कि, आज के एउटै ठाउँ बस्नु, आज नयाँ ठाउँ गइदिउँ भनेर चाहिँ हल्का अलिकति पछाडिपट्टि रहेछ। यहाँको भ्यू पनि दामी छ, यतापट्टि ब्याकग्राउन्ड आज यताको भ्यू चाहिँ देखिन्छ कि। त्यस्तै हो, अब त्यहाँ गएर अझै बवाल देखिन्छ सिन। अब हेर्दै गर्नुपर्ने हुन्छ, अगाडि के पर्छ होइन। यहीँ हो यहीँ हो यहीँ हो यहीँ हो। ल त्यही बाई।
मैले काम गरे पो हेरिरहेको रहेछ।
के अरे हड्डी अड्काएको थियो क्या घाँटीमा, मासु खाँदा खाँदै निस्केको हो कि त्यही
मासु चाहिँ अड्केको थियो, हड्डी चाहिँ निला हो यो। साग चाहिँ अड्क्यो होला। मासु अलिक खानु होला।
साग अड्काएको के हो। ल
मासु त पाइमा खान्छ नि, मासु खानु ज्यान यस्तो हुन्छ दाइ।
दामी भइरहेछ, वाक हल्का हान्नुपर्छ।
पहिलोचोटि
अघि त जाडो भइरहेको थियो, अहिले त गर्मी गर्मी भयो त यार। एक्कासी टोलीहरू वाकमा हिमाल चढ्दै। ल यहीँ होला हामी बस्ने स्पट चाहिँ, यसो चिया सिया खानुपर्छ अब, त्यही त हो होइन। सो गाइज हामीले स्थान पाइसकेको छौँ यहाँ होइन।
ब्ल्याक टी
मिल्क छैन,
हुन्छ।
ब्ल्याक लेमन, लेमन छ लेमन। त्यो गाइज यहाँको भ्यू देख्न सक्नुहुन्छ, दामी पारामा यस्तो सही त।
ब्ल्याक टी मात्रै छ।
ल सही पारामा
ब्ल्याक टी नै हुन्छ।
ए, ब्ल्याक टी गर्दैन चारवटा।
चारवटा। ओके के छ भेलु?
ठिक छ, हामी हाम्रो स्पटमा आइसक्यौँ।
हाम्रो निसु भाइले चाहिँ हिजो भाइब्रेसन हटाएको थियो, भाइब्रेसन हट्यो कि हटेन चेक गर्नुपर्छ होइन। एनएसको प्रब्लम चाहिँ त्यही हो, यहाँबाट भाइब्रेट हुने हो लास्टै होइन। यो एनएसमा त्यही हो, त्यही हो, भाइब्रेसन हटाएको छ भन्दै थियो। अब यहाँ चेक गरौँ के के जोडजाड गरेछ, यहाँ जुगाड गरेछ। यो अब हेर्नुपर्छ कतिको भाइब्रेसन आउँछ। अहिले पछाडि बस्नु।
लाइट चाहिँ देखाइदिएन एकचोटि, साइड लाइट।
ए साइड लाइट पनि यो नयाँ डिजाइन बनाएको छ भाइले। साइड लाइट बल्दा यतापट्टि बल्छ क्या, ब्लू पनि। यस्तो यस्तो मोडिफाई भइसकेको छ बाइकमा। त्यही हो, ल आइज बस्नु। सर्ट राइडमा यसो चेक गर्नु भाइब्रेसन हुन्छ कि। तर परिरहेको छ यार, घ्याँ गरिरहेको छ भर्खर। अहिले अघि सबै भाइब्रेसनै आउनु छाडो गर्दै थियो, आइरहेको छ यहाँ अगाडि त्यहाँ। ए भाइब्रेसन छ तर यार घ्याँ घ्याँ गरिरहेको छ। भने यसो घुम्दैछौँ हामी फेरि, चेकिङ कम्प्लिट भइसकेको छ, भाइब्रेसन अझै आइरहेछ। त्यही हो। पिकअप चाहिँ तर मिठो छ यार बाइकको। मलाई मन परेको भनेको चाहिँ यसको कलर मन परेको सुरुमा चाहिँ, अनि पिकअप त अब राम्रो भइहाल्छ होइन यसको, तर यो पनि कन्डिसनमै छ क्या, एकदम दामी छ त्यो बाइक। यो अलिकति भाइब्रेसनले चाहिँ प्रब्लम भयो चाहिँ, यसलाई नै अब के जुगाड गर्नुपर्छ। त्यो दादाको बाइक हो यो भाइ, भाइब्रेसन आइरहेछ दाजु, त्यही टल्यो होइन, घ्या गरिरहेछ, डेन्जर गरिरहेछ। यसलाई यस्तो मिटरमा पानी छिरिसकेको छ।
पानी छिर्यो
सेतो छ पुरै। हजुर दिदी,
यो भाइलाई धेरै फोटो खिच्नु मन लाग्दो रहेछ।
फोटो खिच्ने पत्रकारै पर्यो अनि फोटो खिच्नु परिहाल्यो नि। तपाईँ पनि आउनुहुन्छ अब युट्युबमा।
मार्टिनेज परो, मार्टिनेज परो सुन्दै।
फाइनली चिया एन्ड भ्यू, दामी कम्बिनेसन टक्क। सो फाइनल्ली जाडो मौसममा तातो तातो चाउचाउ आइसकेको छ। सो गाइज हाम्रो अर्को राइडर आइसकेको छ यहाँ टक्क एनकेमा, हिरो आइसकेको छ, हिरो। हाम्रो दादाको इन्ट्री भइसकेको छ।
अस्ति भर्खर किनेको हौ। भ्लगमा आएको चाहिँ।
हेलो हान्न, हेलो हेलो पनि डेन्जर छ त यार।
हेलो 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 अरे यस्तो
यति हो गाइज, यहाँको वेदर देख्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ एकदम यताबाट पानी पर्न थालिसकेको जस्तो लाग्यो। यता चाहिँ धन्न परेको छैन अहिलेसम्म। अनि हाम्रो कालिफा दादा चाहिँ पुरै ह्याप्समा आयो धरो। त्यही हो, अब पानीले चाहिँ नभिजोस् भन्ने सोच्दैछु म पनि, के हुन्छ अब है अवस्था आजको। सो गाइज अब हामी चाहिँ निस्किँदैछौँ होइन। निसु भाइको चाबी पनि हराइसकेको छ, बाइकमा छोडे जस्तो लाग्यो, बाटै यस्तो छ तल गएर बोल्नु पर्यो। सो चाबी भेटिसकेको छ, बाइकमा छोडिएछ चाबी चाहिँ। मैले अघि बिर्सेछु कि चाबी चाहिँ। ह्याङ छ बाटो चाहिँ हेर्नु न, केटाहरू अझै पछाडि पनि छ। बाटो चाहिँ यस्तो छ है। पानी चाहिँ धन्न रोकियो, पानी सानी रोकिसकेको छ। अब चाहिँ ट्याक्क लाएर घरतिर लाग्नुपर्ने हुन्छ। जस खाजा खाइयो, एकछिन बस्यो, रमाइलो भयो जस आजको दिन होइन। अब तपाईँहरूलाई कस्तो लाग्यो? अब निस्किनु पर्छ, केही देखाएको छैन। ऊ दादाहरू सब यहाँ के गरेछन्, अन्धकार देखाएको छ। बाइकमै रहेछ, चाबी भेटिसकेको छ है, बाइकमै छ। सो गाइस त्यही हो आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई? राम्रो लाग्यो भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक साइक हान्न। त्यही हो, अब अर्को भिडियोमा भेट्नुपर्ने हुन्छ। See you, good night.